प्रदेश सरकारले मलाई उत्कृष्ट किसानमा घोषणा गरेर मलाई 1.5 लाख रुपियाँ पुरस्कार र सम्मानित गरिएको छ यही केरा खेतीबाट।
खेतीपाती गर्यो, बस हिउँतिर इन्डियातिर गयो, आफ्नो गाईभैसी बाख्रा पाल्यो, बस त्यति हो पहिलेको चलन त्यो। अहिले पो यसो किसानीहरू बनाउन लागे, केरा खेती अन्य खेती बनाउन लागे।
40 बिघा जमिन भाडामा लिएको छु। अहिले त मैले व्यवसाय रूपले ठुलो केरा फर्ममा लिएर प्रत्येक सालमा 20-25 लाख रुपियाँ पनि कमाउँछु। प्रदेश सरकारले पनि इज्जत दियो, गाउँघरमा पनि मलाई सबैले इज्जत दिएको छ र अहिले त म केराबाट इज्जत पनि आयो, पैसा पनि आयो, सबैतिर आयो। किसानीमा त सबैमा दुःख छ, केरामा त अझै जेठ वैशाखमा हुरी आयो भने त्यो रातिमा निन्द्रा लाग्दैन। हिउँदमा खारो पर्छ, शीत पर्छ, त्यसले पनि तनावै गर्छ। जेठ वैशाखमा धेरै अत्याधिक गर्मी भए केरामा त्यो पनि असरै गर्छ। जेठ वैशाखमा हुरी आउने, असिना आउने, त्यसले पनि गर्ने। बर्सातमा लाग्यो त्यत्तिकै ढलिहाल्छ केरा आफै वेट धेरै भएर। र त्यसपछि बर्खा सबै कट्यो भने व्यापारीलाई दिँदाखेरि बेच्नमा पनि साह्रै गाह्रो। उखेर त दुःख पनि छ, सुख पनि छ, दुइटै पाइन्छ केरामा। चिसो दिनमा सानो बिरुवा भयो भने त्यसलाई भित्र चिसो यो परेर गुबा कुहुने हुन्छ। अलि ठुलोलाई त त्यति असर हुन्न, वृद्धि विकास रोकिन्छ, सबै यथावत रहन्छ। चिसोमा सानो बिरुवालाई साह्रै अप्ठ्यारो गर्छ। केरा कहिले लगाउने अलिकता त्यसलाई पनि हुन्न। जेठको पहिलो हप्तातिर लगाउँदा बोटहरू लगभग 3 फुटदेखि 4 फिटको हुनैपर्छ। त्योभन्दा सानो भयो भने पुस माघमा शीतलहरले त्यो बिरुवालाई मार्छ, अथवा मलजल असोज कार्तिकै पुरा राम्रोसँग हाल्यो भने त्यसलाई शीतलहरले व्याप्दैन भन्ने एउटा सानो किसानहरूलाई सुझाव पनि त्यही गर्न चाहन्छु। त्योमा बिचमा चारैतिर मल्चिङ भए हुन्छ, त्यसले गर्दा पनि शीतलहरलाई धेरै केरालाई बचाउँछ त्यसले पनि। त्यही हाम्रो अहिले यहाँ मल्चिङ भए मल्चिङबाट अब थोपा सिँचाइबाट नभए मोटरको पानी लगाए हुन्छ। मैले त लगभग हप्ता दिनदेखि 10 दिनमा पानी लगाइराख्नुपर्छ। सरसफाइ त केरामा त अत्याधिक धेरै सरसफाइ गर्नुपर्छ। जति सरसफाइ गर्यो अन्य रोगहरूले च्याप्दैन, पहेँलो पातहरूलाई हटाउनै पर्छ। बिमा गरेपछि धेरै राम्रो फाइदा, लगभग हाम्रो लगानी जति हुन्छ लगभग कहिलेकाहीँ रोग लाग्यो, अन्य रोग लाग्यो, प्रति बोट 275 रुपियाँ बिमाले कभर गर्छ। हावाहुरी आयो ढल्यो भने नोक्सान भयो भने दिन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।